अब हामी केही समय बुद्धको ज्ञान चर्चा गर्न गइरहेका छौँ। भगवान बुद्धको समयमा एकजना भिक्षु हुनुहुन्थ्यो, पूर्ण नामको भिक्षु हुनुहुन्थ्यो। भगवान बुद्धका धेरै शिष्यहरू हुनु भएको हामी पढ्न पाउँछौँ। हरेक शिष्यको नै एक एकवटा चाहिँ विशेषता रहेको हामी हेर्न सक्छौँ। त्यो मध्ये एकजना पूर्ण भन्ने भिक्षु हुनुहुँदो रहेछ। भगवान बुद्ध सँगसँगै हिँडिरह एक दिन भगवान बुद्धले पूर्ण भिक्षुलाई बोलाएर भन्नुभयो, हे पूर्ण, अब तिमी मसँग हिँड्न जरुरी छैन। तिमी ज्ञानी भइसक्यौ, तिमीले बुझिसक्यौ, तिमीले उपलब्ध गर्नुपर्ने चिज, प्राप्त गर्नुपर्ने ज्ञान प्राप्त गरिसकेको छौ। त्यसैले अब मसँग पछि पछि लाग्नुपर्ने अवस्था छैन। अब तिमी पनि एउटा ठाउँ रोजेर ज्ञान प्रचार गर्न जाऊ भनेर भन्नुभयो। अनि पूर्ण भिक्षुले भन्नुभयो, हुन्छ भगवान, तपाईँ आज्ञा गर्नुहुन्छ भने म जान्छु। भगवान बुद्धले कुन ठाउँमा जान्छौ त भनेर सोध्नुभयो। अनि पूर्ण भिक्षुले भन्नुभयो, म सुनरो परान्त भन्ने त्यो बेलाको एउटा ठाउँ, त्यो ठाउँमा जान्छु भन्नुभयो। भगवान बुद्धले उहाँलाई भन्नुभयो, त्यो ठाउँ त राम्रो छैन, ठाउँ होइन, त्यहाँको मान्छेहरू राम्रो छैन, त्यहाँका मानिसहरू धर्ममा मन नभएकाहरू, दान धर्म एकअर्कालाई सहयोग गर्ने यस्ता भावनाहरू नभएकाहरू, एक अर्काको प्रति झगडा ईर्ष्या, एक अर्काप्रति मिलेर बस्ने नसक्ने यस्ता किसिमका मानिसहरू त्यहाँ छन्। त्यस्तो ठाउँमा किन जान चाहन्छौ, अरू कुनै ठाउँ रोज भन्नुभएछ। पूर्ण भिक्षुले भन्नुभयो, होइन भगवान, म त्यहीँ जान्छु, किनभने त्यो ठाउँको मानिसहरूको लागि हाम्रो जरुरी छ, मेरो जरुरी छ। जहाँ राम्रो मान्छे छ त्यहाँ त पहिल्यै राम्रो छ, त्यहाँ गएर के भन्ने। जहाँ मानिसहरू खराब छन् त्यहाँका मानिसहरूले जागरण गर्नु पो जागरण गर्नु हो, त्यसैले म त्यहाँ जान्छु भन्नुभयो। भगवान बुद्धले भन्नुभयो, ठिक छ, तिमी त्यहाँ जान सक्छौ, तर मेरा केही प्रश्नहरू छन्, यो प्रश्नहरूको उत्तर दिएर जाऊ भन्नुभयो। हुन्छ भगवान। अनि भगवान बुद्धले सोध्नुभयो, हेर पूर्ण, तिमी जान लागेको ठाउँका मानिसहरू राम्रो छैनन्, त्यहाँ गइसकेपछि तिमीलाई गाली गलौज गर्ने, अपमान गर्ने उनीहरूले गर्न सक्छन्, त्यो अवस्थामा तिमी के गर्छौ भनेर सोध्नुभयो। अनि पूर्ण भिक्षुले उत्तर दिनुभयो, भगवान, म के उत्तर दिन्छु भन्ने तपाईँलाई पहिल्यै थाहा छ, तर पनि तपाईँले सोध्नुभयो, त्यसैले मैले भन्नै पर्यो। यदि मलाई गाली गर्यो, अपमान गर्यो भने म सोच्नेछु, सम्झनेछु कि यहाँका मानिसहरूले मलाई हातपातै गर्न सक्थे, यहाँका मानिसहरूले मलाई ढुङ्गाले नै हिर्काउन सक्थे, चोटपटक पुर्याउन सक्थे, त्यस्तो गरेनन्, मात्र अपमान गरे, गाली गरे भनेर म सहने छु भन्नुभयो। ल ठिक छ, गाली मात्र गरेनन्, हातपातै गर्न आयो, पिट्नै आयो, ढुङ्गा मुढाइ गर्न आयो, त्यो बेला तिमी के गर्छौ? फेरि पूर्ण भिक्षुले भन्नुभयो, भगवान तपाईँलाई थाहा छ म के उत्तर दिन्छु, तर पनि मैले उत्तर दिनै पर्यो, बुद्ध भगवानले सोध्नु भएको छ। त्यो बेला म सोच्ने छु कि यहाँका मानिसहरूले मेरो अङ्गभङ्ग नै गर्न सक्थे, हात खुट्टा नै चोट पुर्याउन सक्थे, तर पिट्ने सामान्य घाउ चोट पटक मात्र लगाइदिए भनेर म चित्त बुझाउँछु भन्नुभयो। ल अब तिम्रो चाहिँ हात नै काट्न आयो, काटिदियो, खुट्टा नै काटिदियो, त्यो अवस्थामा के सोध्छौ? त्यो अवस्थामा म सम्झिनेछु कि यहाँका मानिसहरूले मलाई मार्नै सक्थ्यो, मेरो प्राण नै लिन सक्थ्यो, तर मलाई मारेनन्, मेरो हात खुट्टामा मात्र चोट पुर्याइदिए, हात खुट्टा मात्र काटिदिए भनेर म चित्त बुझाउँथेँ। ल यति मात्र होइन, तिमीलाई मार्नै आयो, तरवार लिएर मार्नै आयो, काट्नै लाग्यो, टाउकै छिनाउन लाग्यो, त्यो बेला के सोध्छौ, के गर्छौ? भन्नुभयो पूर्ण भिक्षुले, भगवान यो संसारमा रहन्जेल कहिले के आफूबाट दुष्कर्म हुन्छ, पाप हुन्छ थाहा छैन, मनमा के पाप चिटाउने आउन सक्छ, बोलीबाट कस्तो पापका शब्दहरू आउन सक्छ, शरीरले कस्ता पापहरू हुन सक्थे, त ती चिजहरू हुन नपाउँदै मैले प्राण त्याग्न पाएँ भनेर म आनन्दसँग मृत्यु स्वीकारेर जान्छु भन्नुभयो। त्यसपछि भगवान बुद्धलाई त्यो प्रश्नको उत्तरहरू चित्त बुझ्यो र उहाँले भन्नुभयो, हे पूर्ण, तिमी अब नामको मात्र पूर्ण होइन, साँच्चैकै पूर्ण भइसक्यौ। तिमीलाई मानिसहरूले गाली नगर्लान् त्यस्तो होइन, गाली गर्छन्, तर त्यो गालीले तिमीलाई छुने छैन। गाली गर्ने मात्र होइन, हातपातै गर्न सक्छन्, तर त्यो हातपातले तिमीलाई छुने छैन। तिम्रो अङ्ग भङ्ग नै गर्न सक्छन्, तर पनि त्यसले तिमीलाई छुन सक्दैन। तिमीलाई मार्न पनि सक्छ, तर तिमी जिउँदो नै अमर भइसकेका छौ। तिमीलाई मार्ला तर तिमी अमर भइसक्यौ। अब तिमी जहाँ जान्छौ त्यहाँ तिम्रो जीवन सफल नै हुनेवाला छ। म सन्तुष्ट भएँ भनेर पठाइदिनु भयो। यो प्रसङ्ग एकदमै हामीले बुझ्नुपर्ने छ। कुरा चाहिँ के हो भने हामी कोही पनि सधैँ सँगै हुँदैन। हाम्रो आमा बुवाहरू, हाम्रो बाजे बज्यैहरू सधैँ सँगै छैन। दुई किसिमले सँगै हुँदैन। एउटा चाहिँ संसारबाट मृत्यु भएर हामी सँगै नहुने अवस्था आउँछ भने, अर्को कामको सिलसिलामा जानुपर्ने, पढाइको सिलसिलामा जानुपर्ने, यसरी आफ्ना परिवारहरूबाट हामी छुट्टेर बस्नुपर्ने अवस्था हुन्छ। ल, यसरी छुटेको त कुनै बेला फेरि भेट हुन सक्छ भन्छौँ, तर मृत्यु नै भएर गयो भने त फेरि त्यही शरीरमा भेट्न हामी सक्दैनौँ। त्यसले गर्दाखेरि एक दिन त सबैलाई जानु नै छ। एक दिन त हामी सबै संसार त्याग गरेर जानुपर्ने यो अनित्य संसार नै हो। तर हामीले आफूले आफ्नो लागि अब कोही मेरा आमा बुवा छैनन्, कोही मेरा गुरुहरू छैनन्, तब पनि मेरो कामलाई म निरन्तरता दिन्छु भन्ने अवस्थामा पुग्नु पर्यो। अब यो प्रसङ्ग मैले किन जोडेको भन्दाखेरि म यो बिहारमा आएर ध्यान कार्यक्रम गर्न आएको पनि 12-13 वर्ष भइसक्यो। अब फेरि 12-13 वर्ष फेरि बस्न सक्छु भन्ने पनि मलाई थाहा छैन। बस्न सकौँला पनि, तर कति वर्ष बसिन्छ थाहा छैन। अब दलाई लामाले भन्नुभयो जस्तै, उहाँ गुरुले भन्नुभएको छ नि, अब भोलि पहिला आउँछ कि अर्को जीवन पहिला आउँछ थाहा छैन, सुत्ने बेलामा त्यस्तो सोच्नुपर्छ हामीले। भनेपछि भविष्यको त हामीलाई थाहा छैन, तर हामी जति वर्ष सँगै बस्यौँ अब आफै हामीले बोध गरिसक्यौँ भन्ने मलाई लाग्छ। शरण दाई आफैले नै भन्नुहुन्छ कि म चाहिँ हरेक शनिबार आइरहेको छु, कोही नआउनु भए पनि त्यही हो गर्नुपर्ने। म यहाँ आएन भने किर्तिपुरमा बसेर ध्यान बस्छु, त्यहाँ पनि भएन भने घरमा बसेर ध्यान बस्छु। कम्तीमा शनिबारको एक समय चाहिँ हामीले जुन निरन्तर रूपमा प्रार्थना, ध्यान र अलिकति ज्ञानका कुराहरू श्रवण गरिरहेका छौँ, यसलाई निरन्तर दिनु पर्यो। को छ छैनसँग सवालै छैन। म नभए पनि कार्यक्रम चल्नुपर्छ, या कोही यहाँ नभएको बेला पनि चल्नुपर्छ। भुवन लक्ष्मी मा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, तर पनि कार्यक्रम चलिरहेछ। राम्रो चिज निरन्तर चल्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामीले जस्तै बुद्धसँगै हिँड्नुभएको पूर्ण जस्तै हामी पूर्ण भएका छैनौँ होला अहिलेसम्म, त्यो म मान्छु, किनभने हामी त्यो मार्गफलमा पुग्नलाई गाह्रो छ। तर पनि वैचारिक रूपमा जुन किसिमले बुद्धका ज्ञानहरूको यहाँ छलफल भए, छलफल गर्ने अवसर तपाईँहरूले दिनुभयो, त्यसमा मलाई बडो आनन्द लाग्छ। ओहो, यस्ता यस्ता बुद्धका महान महान ज्ञानहरू, शिक्षाहरूको बारेमा छलफल गर्न पाइयो। तपाईँहरूलाई त्यो ज्ञान बाँड्न पाउनु भनेको मैले चिन्तन गर्न पाएँ, मैले आफैले पनि त्यो श्रवण गर्न पाएँ। त्यसले गर्दा म आफूलाई एकदम कृतज्ञता भाव तपाईँहरूलाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु कि अनुमोदन गर्न चाहन्छु कि यति मैले 12-13 वर्ष यहाँ आउनु भनेको मैले आफूलाई सुधार गर्नु पाएको हो क्या। अब मैले पिएचडी सकाएँ 10 वर्ष लाग्यो, तर 13 वर्ष त यहाँ आइसकेँ नि। पिएचडी भन्दा पनि ठुलो चिज चाहिँ यहाँ गर्न पाएँ जस्तो मलाई लाग्छ। यो लेखेर दिएको चिज अथवा बाहिर देखिने चिज मात्रै ठुलो हुँदैन क्या, होइन? स्कुलमा जाने मान्छे मात्रै ज्ञानी हुन्छ भन्ने होइन, हो सर्टिफिकेट हुन्छ, तर कहिल्यै स्कुल नगएका, कहिल्यै कलेज नगएका पनि ज्ञानी मान्छेहरू छन् यहाँ, जसले चाहिँ भित्र हृदयलाई बुझ्दछ, के गर्नुपर्छ भन्ने सदाचारलाई बुझ्दछ, जसले चित्त एकाग्र गर्नुपर्छ भन्ने ध्यान अभ्यास गरिरहेको हुन्छ। त्यसैले यो स्कुलमा जाने, बिहारमा जानेसँग मात्र सम्बन्धित कुरा पनि होइन। त हाम्रो एउटा भित्रबाट प्यास, म सिकेरै छोड्छु भन्ने भाव चाहिँ हुनुपर्छ र सिकिसकेपछि फेरि आफू मात्र सीमित नगरी अरूलाई पनि बाँड्न सक्नुपर्छ। हिजो एकजना हाम्रो समिना म्याम आउनुभएको थियो, उहाँले कबीर, सन्त कबीरको चाहिँ एउटा श्लोक भन्नुभएको थियो, यदि आफू जाने ठाउँमा आफू गएको कारणले वरिपरिका मान्छेहरूलाई आनन्दको अनुभूति हुँदैन भने त्यो ठाउँमा किन जाने? उहाँ बेङ्गलोरदेखि गोरखपुर हुँदै प्लेनमा आएर, गोरखपुरबाट फेरि गाडीमा भैरवासम्म आएर 1.5-2 दिन चाहिँ कार्यक्रम सञ्चालन गरेर जानुभयो। र त्यो कबीरको प्रसङ्गलाई मैले सम्झिरहेको थिएँ। हामी पनि जहाँ जहाँ जान्छौँ, यदि त्यहाँ हाम्रो केही सम्झन योग्य या अरूको लागि केही न केही सहज हुने के पनि काम भएन भने त्यो व्यर्थमै गएको जस्तो हुन्छ। त्यसो हरदम हामी चाहिँ प्रयासरत हुनुपर्छ कि आफू गएको कारणले, आफू रहेको कारणले, आफू भएको कारणले जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ केही न केही कसै न कसैलाई ओहो आहा ल धन्यवाद दिनुपर्ने, यस्तो काम गर्यो भन्ने त्यस्तो भाव आउने। त्यसरी अगाडि जिउन सक्यो भने हामीलाई के हुन्छ भन्दाखेरि आनन्दको अनुभूति आउँछ। सबभन्दा ठुलो कुरा भनेको त खुसी, आनन्द, सुख, सन्तुष्टि हो। त्यो चिज धनले पनि दिन सक्दैन, त्यो चिज पदले पनि दिन सक्दैन, त्यो चिज मान सम्मानले पनि दिन सक्दैन, त्यो चिज भित्रबाट आफै आफै आउँछ। त्यो सन्तुष्टि भनेको परम धन हो। त्यो चिज चाहिँ हामीले ल्याउन सक्छौँ यदि हामी आफ्नो र अरूको कल्याणको लागि अगाडि बढेका छौँ भने। अरूले भनोस् या नभनोस्, अरूले देखोस् या नदेखोस्, राम्रो गर्यो भनेर आफूले चाहिँ राम्रो गर्दै जाने हो। त्यति गर्न सक्यो भने हामी बडो चाहिँ जीवनलाई सहज रूपमा अगाडि बढ्न सक्छौँ। अर्को एउटा चाहिँ किताबको बारेमा उहाँले भन्नुभएको थियो, यो एडेम भन्नेले चाहिँ लेख्नुभएको एउटा किताब गिभर, टेकर एन्ड म्याचर, तीन किसिमका गिभ एन्ड टेक भन्ने किताब रहेछ। गिभ एन्ड टेक भनेको संसारमा तीन किसिमका मानिसहरू हुन्छन्। एक किसिमका मान्छेहरू दिने दिने काम, बढी दिनेतिरै फोकस भएको मानिसहरू हुन्छ भने एक किसिमका मान्छेहरू हुँदो रहेछ टेक, लिन खोज्ने, लिन मात्रै खोजिराख्ने हो मानिसहरू एक किसिमको हुँदो रहेछ। र तेस्रो मान्छे भनेको म्याचर भन्ने हुँदो रहेछ। म्याचर भनेको मलाई दियो भने म पनि दिन्छु, मैले लिएँ भने मैले पनि दिनुपर्छ, यसरी लेनदेनको चाहिँ मा बढी हुने। यसरी तीन किसिमका मानिसहरू संसारमा हेर्ने हो भने सबभन्दा बढी चाहिँ म्याचरहरू नै छन्। लेनदेनमै बढी छ। मलाई दिन्छ भने म पनि दिन्छु, मलाई दिँदैन भने म पनि दिँदिनँ, मलाई राम्रो भन्यो भने म पनि राम्रो भन्छु, मलाई राम्रो गर्यो भने म पनि राम्रो गर्छु, त्यस्तोहरू नै धेरै छ। तर यो जुन अथर छ जसले यो किताब लेख्नुभयो, उहाँले त्यो किताबमा भन्नुभएछ संसारमा सबभन्दा सफल मानिसहरू को हो भन्दाखेरि जसले चाहिँ गिभर, जो दिन्छन्, अरूलाई दिने मान्छेहरू नै अल्टिमेटली सबभन्दा खुसी सन्तुष्ट भएर जीवन सफल भएका मान्छेहरू हुँदो रहेछन् भनेर भन्नुभयो। ठ्याक्कै हाम्रो बुद्धको चाहिँ बुद्धो भवेम जगताय सधैँ पाठ गर्नु, बुद्धो भवेम जगतो हिताय, आफू बुद्ध भएर जगतको हित गर्ने होइन, जहिले पनि दिने दिने, दान बलेन भनेको दान दिने नै कुरा आउँछ त्यहाँ है। बोधिचर्या जुन कुरा हामी कुरा गर्छौँ त्यहाँ पनि त्यो दिने नै कुरा आउँछ। अरूलाई सुख बनाएर, अरूलाई सुखी बनाएर, अरूलाई आनन्द दिएर, अरूको समस्या समाधान गरेर अगाडि बढ्ने हाम्रो अभियान हो कि त्यसपछि त भित्र आनन्द आउने, हाम्रो जीवन सफल हुने रहेछ भन्ने यो मोडर्न जमानाको यो अथर्सहरूले पनि यसरी लेखेका छन्। जुन कुरा 2649 वर्ष अगाडि बुद्ध जन्मिनु भएको, उहाँले दिनुभएको ज्ञान आज पनि यस्तो चाहिँ साइन्टिफिक छ, त्यसमा बडो गर्व लाग्छ। त्यसैले तपाईँ हामी पनि चुप लाएर नबस्ने क्या। यो जापानिज फिलोसफी काइजन भन्ने एउटा फिलोसफी छ, उसले के भन्छ भने केही न केही गर, एकैचोटि धेरै गर्छु भनेर सोच्नु पर्दैन, तर दिनको एउटा सानो एउटा मात्र परिवर्तन, सानो सानो स्टेप हामीले सुधार गर्न सक्यो भने त्यसले समष्टिगत रूप हेऱ्यो भने धेरै सुधार भइसकेको अवस्था हुन्छ। अनुसन्धान गरेछ के भन्दाखेरि दिनको 1% मात्र हामीले राम्रो गर्न प्रयास गऱ्यौँ भने एक वर्षमा 36% हामी चाहिँ राम्रो भइसकेका हुन्छौँ भनेर स्टडी गरेर निकालेछ। त्यसको मतलब एकैचोटि हामी 100% खोज्नु पर्दैन, दिनदिनै केही न केही, केही न केही सुधार गर्दै जाउँ, हाम्रो जीवन पनि धन्य हुन्छ र हामी सँगै आउने सबैलाई नै हामी सुख, आनन्द, सन्तुष्टि दिन सक्छौँ भन्ने कुरा राख्दै आज केही बुद्धका शिक्षाहरू यही सकाउँछु। सर्वप्रकारम जगतो हिताय।